आजको कार्यक्रममा सबैलाई स्वागत छ। मसित रहनु भएकोमा धन्यवाद। आज म तपाईहरुसित प्रभावको शक्तिबारे कुरा गर्नेछु। सबैजनाले एक अर्कालाई प्रभावित गरेको हुन्छ। तपाईको प्रभाव सकारात्मक हुन्छ र यो नकारात्मक पनि हुन्छ, तर तपाईहरुले आफैसित यो सोध्नुहोस् कि तपाईले आफ्नो काममा कस्तो प्रभाव छोड्नु भएको छ, किनमेल गर्ने ठाउँमा, छोराछोरीमा। कृपया ज्याक्सनभिले फ्लोरिडाबाट प्राप्त यो सन्देश सुन्नुहोस्। तपाईले आफ्नो संसारमा कस्तो प्रभाव छोडिरहनु भएको छ भन्ने बारेमा आजको हाम्रो कुराकानी केन्द्रित रहनेछ। हामी सबै चाहिँ संसारमा बस्छौँ, तर आफ्नो पनि एउटा सानो संसार हुन्छ। मलाई लाग्छ कि प्रत्येक विश्वासीको आफ्नै एउटा ठाउँ हुने गर्छ। यो सायद यहाँनिर हुन सक्छ, यो तपाईँको काम गर्ने बेन्चमा हुन सक्छ, सायद तपाईँको घर पछाडि। तर मलाई विश्वास छ कि सबै विश्वासीमाथि सबैको नजर छ। त्यो जसले आफूलाई इसाई भन्छन्, जसले आफ्नो गाडीमा स्टिकर टाँसेर हिँड्छन्, जसले बाइबल बोकेर हिँड्छन्, त्यो जसले यो भन्ने गर्छन् कि म आइतबार मण्डली जाने गर्छु, तपाईँमाथि सबैको नजर छ। मानिसहरू तपाईँले टाँसेको स्टिकरबाट होइन, तपाईँको जीवनशैलीबाट प्रभावित हुने गर्छन्। यो बाहेक मानिसहरू अरू केही चाहँदैनन्। म चाहन्छु कि तपाईँले यसलाई ध्यान दिएर सुन्नुहोस्। यो महान शब्द हो, दृढता। उनीहरू दृढता र स्थिरताको आश गर्छन् भने हामीहरू सधैँ प्रेममा रहेको उनीहरू हेर्न चाहन्छन्, सधैँ दयालु बनेको उनीहरू हेर्न चाहन्छन्, उनीहरू हामीले सधैँ सकारात्मक कुरा भनिरहेको हेर्न चाहन्छन्। हामीले पनि गल्ती गरेका हुन्छौँ। जब गल्ती हुन्छ, परमेश्वरलाई धन्यवाद छ कि हामीले प्रायश्चित गर्न सक्छौँ र हामीलाई क्षमा गरिन्छ। तर हामीले यो कुरा पनि बुझ्नुपर्छ कि यो संसारमा हामी परमेश्वरको महिमा छर्ने आश गरेको व्यक्ति हौँ। सोच्नु भएको छ? तपाईँ परमेश्वरको दूत हुनुहुन्छ। बाइबलमा लेखेको छ कि तपाईँहरू ख्रिस्टको दूतहरू हुनुहुन्छ। विस्तारित बाइबलमा के लेखेको छ यसबारे ध्यान दिनुहोस्। परमेश्वर हामीद्वारा यो संसारमा आफ्नो कुरा भन्नुहुन्छ, यसबारे सोच्नुहोस्। तपाईँले काम गर्ने ठाउँमा पचासौँ अविश्वासीहरू छन् र तपाईँ दबिनु भएको छ, किनभने त्यहाँ तपाईँ एक्लो विश्वासी हुनुहुन्छ र तपाईँ अर्को काम खोज्न थाल्नुहुनेछ। तपाईँले सेवकाई माग्नुहुनेछ। तपाईँले परमेश्वरलाई आफ्नो उपयोगको लागि अनुरोध गर्नुहुनेछ र उहाँले तपाईँलाई कति सहज ठाउँमा राखिदिनुहोस् भन्ने चाहनुहुन्छ र सबैले यो जानेको होस् कि स्वर्गमा जानको लागि के गर्नुपर्छ वा परमेश्वरले तपाईँलाई दरिद्रहरूको बीचमा राखिदिनुहोस् भन्ने चाहनुहुन्छ। यदि तपाईँलाई दरिद्रताको माझ राखिदिनु भयो भने तपाईँले त्यहाँ सेवकाई दिनुपर्नेछ। यो जरुरी छैन कि सधैँ सेवकाई गरिरहनु पर्नेछ। हामीले परमप्रभुबाट सेवकाई प्राप्त गर्छौँ भनेर भन्नेको छ र अनि हामी बाहिर गई उहाँसितको सङ्गतिमा उहाँबाट लिएको कुरा अरूमा बाँड्छौँ वा यस्तै अरू केही गर्छौँ। तपाईँ यो सभामा आउनुहुँदा सायद तपाईँको दिमाग खाली थियो होला, आधा भरेको थियो होला वा फिज मात्रै रहेको पनि हुनसक्छ। परमेश्वर, यदि तपाईँले मेरो लागि केही गर्नु भएन भने म यो छोड्नेछु र यहाँबाट भाग्नेछु। तपाईँ यहाँ आउनुभयो भने तपाईँको दिमाग मर्ने कोसिस गर्नेछ। तर म यो चाहन्न कि अर्को वर्ष तपाईँ यहाँ आउनुहुँदा भरिएको दिमागले आउनुहोस्, किनभने हामीले भरिदिएको कुरा तपाईँले उपभोग गर्नुहोस् र फेरि फर्केर पवित्र आत्मा भर्ने भण्डारमा आउनुहोस् र भर्नुहोस् भन्ने हामी चाहन्छौँ। मण्डली भनेकै वास्तवमा यही हो, प्रवेश गर्नुहोस् अनि केही जान्नुहोस् र उत्साहित हुनुभई फेरि निस्कनुहोस् र तपाईँ आफूले संसारको लागि गर्नुपर्ने काम गर्नुभई रित्तिनुहोस्। तपाईँले आफ्नो छिमेकमा कस्तो प्रभाव छोड्नु भएको छ? तपाईँले आफ्नो काम गर्ने ठाउँमा कस्तो प्रभाव छोड्नु भएको छ? तपाईँ कुनै बजार वा सपिङ मल जानुहुँदा कस्तो प्रभाव पाउनु भएको छ? तपाईँले आफ्ना छोराछोरीहरूमाथि कस्तो प्रभाव पार्नु भएको छ? तपाईँले आफ्नो उद्धार नभएको जानमाथि कस्तो प्रभाव पार्नु भएको छ? तपाईँले भन्नुहुने कुराबारे मैले भनेको होइन, मैले तपाईँले दिनुभएको उपदेशबारे कुरा गरेकी। मैले त तपाईँले आफ्नो जीवन बाँच्ने क्रममा छोड्नु भएको प्रभावबारे कुरा गरिरहेकी छु। म अब 1986 तिरको दुःखद अनुभूतिबारे कुरा गर्नेछु। म इसाई भएको पनि धेरै वर्ष भइसकेको थियो। देव र म मण्डली जान थालेको धेरै भयो। हामी हरेक आइतबार मण्डली जान्थ्यौँ। ऊ त एल्डर थियो, म मण्डली समितिमा थिएँ। हामी दुवै शैक्षिक समितिमा थियौँ। हामीले राम्रो काम गऱ्यौँ र हाम्रा छोराछोरीहरू इसाई स्कुलमा पढ्थे। तर आखिरमा मैले महसुस गरेँ कि मानिसहरूमा हाम्रो प्रभाव राम्रो थिएन। छोराछोरीहरू मेरो राम्रो प्रभाव परेको छैन, मलाई छिट्टै रिस उठ्छ, म चलाखी गर्थेँ, म स्वार्थी थिएँ र उनीहरूमाथि हैकम चलाउँथेँ। मैले भने जस्तो भएन भने मलाई दिक्क लाग्थ्यो। आफ्ना छोराछोरीलाई मण्डली लगे पनि।
यसको अर्थ छैन जबकि तपाईँ घरभित्र उनीहरूसित जसरी व्यवहार गर्नुपर्ने हो त्यो गर्नुहुन्न र यो एउटा पाखण्डीपन मात्र ठहर्नेछ। मेरो विचारमा यस्तो अवस्थामा केही नबोल्नु र आफ्नो मुख बन्द राख्नु हो भने हामी आफैलाई इसाई भन्नु अझ बढी घातक सिद्ध हुनेछ। आमेन। म यस्तो दुःख लाग्दो कुरा सोच्नुपर्ने ठाउँमा पुगेँ कि म त स्वर्ग जाँदै थिएँ, तर कसैलाई साथ लान सक्दैन थिएँ। म पुनः जीवित भएकी थिएँ, म परमेश्वरलाई प्रेम गर्थेँ, मुक्तिको सन्देश अनुग्रहबाट जाने र म साँच्चै नै यसुमा विश्वास गर्थेँ र मलाई विश्वास थियो म स्वर्ग जानेछु। यहाँ यस्ता धेरै अपरिपक्व मानिसहरू छन् जसको उद्धार आगोबाट मात्र हुन सक्छ र उनीहरूले आफूले गरेको भलाइको लागि कुनै इनाम पाउने छैन, किनभने गलत ढङ्गले गरेको कामहरू न्यायको दिन आगोमा जल्नेछ र इसाईहरूको लागि इनामको व्यवस्था छ। मुक्तिका दिन हाम्रो न्याय हुने छैन, किनभने यदि हामीले येशूमा विश्वास गर्छौँ भने हुने यही हो। तर हामीले यो पृथ्वीमा जे गर्छौँ त्यो देखिनेछ र यसको न्याय हुनेछ, अनि हामीले गरेको कामको लागि इनाम पाउनेछौँ वा हामीले गरेको कामको लागि इनाम गुमाउनेछौँ। मेरो विचारमा यसलाई बाइबलमा महान श्वेत आसन न्याय भनेर भनिन्छ। म यी सब कुरामा विज्ञ त छैन, तर हामीले यो बुझ्नुपर्छ कि हामीले एक दिन परमेश्वरको सामु उभिनुपर्छ र हाम्रो आफ्नो जीवनको लेखा देखाउनु पर्नेछ। किन म तिमीलाई स्वर्ग लैजाउँ? म यसमा विश्वास गर्छु। ठिक छ, त्यसो भए आऊ, तिम्रो नाम थुमाको जीवन पुस्तकमा यहाँनिर लेखेको छ। ठिक छ, अब ल अरू थोकबारे कुरा गरौँ। जोयस, तिमीले आफ्नो समाजमा के के गर्यौ त? तिम्रो वरदान र प्रतिभाहरूको तिमीले के गर्यौ? तिमीले आफ्नो धनको के गर्यौ? यो त मैले खेर फाले हो, मैले खेर फाले, म साह्रै भयभीत भएँ, त्यसैले खाल्टो खनेर त्यसैमा पुरिदिएँ, किनभने मलाई डर लागेको थियो, मलाई डर लागेको थियो। हामीले इनाम पाउन र गुमाउन सक्छौँ, तर स्वर्गमा जाँदा हामीले कस्तो प्रकारको इनाम पाउँछौँ भन्ने कुरा प्रतिको चासो भन्दा पनि मेरो विचारमा यसबारे हामीले त्यति सोच्नु पर्दैन जस्तो लाग्छ। मेरो विचारमा हामीले यो कुरामा ध्यान दिनुपर्छ कि हामीले अरूहरूको लागि गवाही दिइरहेका छौँ वा छैनौँ, अनि कोही नर्कबाट बाहिर छ कि छैन र हाम्रो जीवनशैलीले हामीलाई स्वर्गमा पुर्याउँछ कि पुर्याउँदैन। पूर्ण सत्य के हो म भन्नेछु। मण्डलीप्रति मेरो ध्यान केन्द्रित छ र म मण्डली भनेर भन्छु र यसभित्र हामीहरू पनि पर्दछौँ। त्यसैले मण्डलीलाई मैले समग्रमा लिएकी छु, भवनलाई मात्र होइन। यहाँ धेरै राम्रा मण्डली छन्। हरेक मण्डलीमा मानिस छन् र हरेक मण्डलीमा पाखण्डी पनि छन्। मलाई विश्वास छ कि हरेक मण्डलीमा असल पनि हुन्छ र खराब पनि हुन्छ। हामी यस्तै कुराहरूमा अल्झिरहेका हुन्छौँ र हामी मध्ये को ठिक भनेर झगडा पनि गरिरहन्छौँ र मेरो विचारमा कोही पनि 100% ठिक हुँदैन। मेरो विचारमा हामीले आफूले सक्दो राम्रो गर्ने हो र एक आपसमा कसरी मिलेर बस्ने भन्ने कुरा हामीले जान्नुपर्छ, किनभने एउटा कुरा त पक्कै हो कि मण्डलीहरू एक आपसमा मिल्दैनन् भने कसरी हामीले संसारलाई प्रभाव पार्न सकौँला। तर मैले यसमा ध्यान दिएको छु, तपाईँले पनि गर्नुहुन्छ। किन अहिले संसारमा मण्डलीले त्यति राम्रो प्रभाव छोड्न सकेको छैन? मेरो विचारमा परमेश्वरको प्रतिष्ठा अहिलेको भन्दा बढ्ता हुन जरुरी छ। एक हिसाबले हामीले सोच्न सक्छौँ कि परमेश्वर स्वयंबाट आफ्नो प्रतिष्ठाको रक्षा गर्नुपर्छ। तपाईँलाई थाहा छ, हामीले परमेश्वरको प्रतिनिधित्व गरिरहेका छौँ र हामीले उहाँलाई देख्न सक्दैनौँ, उहाँले सक्नुहुन्छ। हामी उहाँका प्रतिनिधि हौँ। मैले मेरो सन्तानलाई केही गर्नको निम्ति पठाएको छु। मेरो जेठो छोरा डेभिड सबै वैदेशिक कारोबारमा हामीहरूको प्रतिनिधित्व गर्दै आएको छ र उसले अस्ट्रेलिया, अफ्रिका, रसिया, बेलायत, क्यानाडा र अरू विभिन्न ठाउँ लगायत मध्य पूर्वमा समेत कार्यालयहरू खोल्न सफल भए र मध्य पूर्वमा पनि हाम्रो एउटा कार्यालय छ। तपाईँलाई थाहा छ, तर म त्यहाँ कहिले पनि गएकी छैन। उनीहरू यो सोध्छन् कि यो सेवकाईले धेरै काम गर्न बाँकी छ र उसले पनि धेरै काम गर्न बाँकी छ। आमेन। यो संसारमा परमेश्वरको प्रतिष्ठा पनि यस्तै नै छ। यहाँ परमेश्वर मानिसले देख्ने गरी हुनुहुन्न, उनीहरू हामीलाई देख्छन्। हामी उहाँको प्रतिनिधि हौँ, हामी परमेश्वरको प्रतिनिधि हौँ। अहिले हाम्रो पाश्चात्य संस्कृतिमा स्वार्थीपना र आत्मकेन्द्रित भावना बढ्दै गइरहेको छ। हामीले आफूले गुमाउने कुरामा ध्यान दिँदैनौँ। हामीहरू अहिले मानिसहरू आफू स्वर्गमा पुग्छु कि नर्कमा गइन्छ भन्ने बारे चिन्तित छन्। हामी यो अवस्थाबाट बिउजिनुपर्छ र हाम्रो उद्धार भएकोले गर्दा हाम्रो ठाउँमा सुरक्षित छ भन्ने जान्नुपर्छ र यदि हामीबाट लिनुपर्ने केही काम बाँकी रहेन भने परमेश्वरले हामीलाई स्वर्ग पठाउनुहुनेछ।
हो, परमेश्वर हामीले जीवनको आनन्द मनाएको, समृद्धि पाएको, सफलता अनि असल कुराहरू पाएको हेर्न चाहनुहुन्छ, तर योभन्दा अझ बढी परमेश्वर यो पृथ्वीमा उहाँको प्रतिनिधि चाहनुहुन्छ। हो कि होइन? यी सबमा नै वास्तवमा उहाँको अति उत्तम प्रतिनिधित्व छ, यानि कि ठिक ठिकै मात्र होइन, तर अति उत्तम छ। हामीले सेवा गरेका परमेश्वर उत्तम हुनुहुन्छ र हामी पनि सामान्य स्तरबाट माथि उठ्नुपर्छ र अरू सब मध्यम मार्गीहरूले जस्तै यो पनि ठिकै छ भनेर सोच्ने बानी त्याग्नुपर्छ। परमेश्वर त्यस्तो खालको व्यक्ति खोज्दै हुनुहुन्छ जो आफू उचाइ उठ्ने प्रयास गर्दछ र जसले खाल्टोमा रहेकोलाई पनि निकाल्ने प्रयास गर्दछ। हामीले आफैमा केन्द्रित रहने भावना छोड्नुपर्छ र हामीले जीवनको हरेक कुरामा राम्रो मात्र अनुभूति गर्न पाउँदैन भन्ने महसुस गर्नुपर्छ। आमेन। उदाहरणको लागि बाइबलको मत्ती 5मा लेखेको छ कि धार्मिकता चाहनेहरूले सब थोक पाउनेछ। यसबाहेक मत्ती 5बाट हामीले अर्को के शिक्षा पाउन सक्छौँ भने धर्मी जनलाई सताइनेछ। मलाई पद मनपर्छ तर म 10लाई हेर्दिनँ। हो, म धार्मिक मान्छे हो, म त परिपूर्ण हुनुपर्ने हो, कुनै कुराको खाँचो नभएको जीवन दिनुहोस्। वास्तवमा भन्ने हो भने मत्ती 5मा लेखिए अनुसार आशिष भनेको ईर्ष्या लाग्दो समृद्धि हो र चाहे तपाईँको वातावरण दुर्गन्धित नै भए पनि तपाईँको आत्मा समेतलाई प्राप्त हुने आशिष हो भन्ने कुरा स्पष्ट रूपमा नै देखिन्छ। हामीलाई यो मनपर्छ, हो यो ठिक हो, हो, आमेन आमेन। जब तपाईँले पद 10 पढ्नुहुनेछ तब बाइबलमा धार्मिकताको निम्ति सताइने कुरा देख्नुहुनेछ। हामीले यसमा त्यति ध्यान दिन्नौँ। हामी चाहन्छौँ कि सबैले हामीलाई मन पराइदियोस्, सबैले हाम्रो समर्थन गरिदियोस्। हामी चाहन्छौँ कि सबैले हामीलाई थपडी बजाएर हर्ष व्यक्त गरिदियोस्। हामी एक्लिन चाहन्नौँ, हामी सबैबाट निमन्त्रित हुन चाहन्छौँ। थाहा छ, येशूले पनि एक्लोपनामा बिताउनु भएको थियो। उहाँको प्रतिष्ठा खासै राम्रो थिएन। यो पृथ्वीमा राम्रो नभए पनि स्वर्गमा उहाँको धेरै राम्रो प्रतिष्ठा छ। हामीले पनि यो पृथ्वीमा भन्दा पनि स्वर्गमा कमाउने प्रतिष्ठाबारे अलिक ध्यान दिन जरुरी छ। आमेन। तपाईँलाई थाहा छ किन? हामीले यहाँ बिताउने समय भनेको त गाग्रीमा एक थोपा पानी जस्तै हो। यो समुद्रको छेउमा बालुवाका कणहरू मध्येको एक सानो र एक्लो कण मात्र हो, अति सूक्ष्म एक कण बालुवा। हामीले यहाँ पनि समय बिताउँछौँ, तर सदा सर्वदाको लागि होइन। यो कहिले पनि टुङ्गिँदैन। आमेन। मेरो विचारमा अहिले यहाँ अलिकति नर्क, आगो र गन्धकबारे पनि प्रचार गर्न जरुरी छ। हामीले धार्मिकताबारे पनि अलि थप प्रचार गर्नुपर्छ। आज हामी यहाँ तपाईँको व्यवहारलाई सिधा बनाउने बारे कुरा गरिरहेका छौँ भने विगतका कार्यक्रममा तपाईँ आफै बदलिन सक्नुहुन्न र यसको लागि सबथोक परमेश्वरमा सुम्पनुपर्छ अनि आफूले गर्न नसक्ने काम गर्नु हुँदैन भन्यौँ। हो, यो सही कुरा हो। दुई सन्देशहरू एक आपसमा विरोधी होइन, सहयात्री हुन्। मुख्य कुरा भनेको यदि तपाईँ आफ्नो जीवनमा धार्मिकता चाहनुहुन्छ भने, तपाईँले सही काम गर्न चाहनुहुन्छ भने अनि भित्री हृदयदेखि परमेश्वर खोज्दै हुनुहुन्छ भने र भित्री हृदयदेखि नै सही काम गर्न चाहनु भएको छ भने, परमेश्वरप्रति भरोसा गर्नुभयो भने उहाँले तपाईँलाई बदल्नुहुनेछ। परमेश्वरले यस्तो गर्नुहुनेछ, तर तपाईँले उहाँको खोजी अझै पनि गर्नुपर्नेछ र उहाँ भेटिनु भए पनि उहाँको खोजी गर्नुहोस्। तपाईँले परमेश्वरको खोजी गर्नुपर्नेछ। परमेश्वरको सङ्गतिमा रहनु, खोजी गर्नुहोस्, अध्ययन गर्नुहोस्, प्रार्थना गर्नुहोस्। तपाईँले केही न केही गर्नुपर्नेछ। केही गलत थोक गरेर समय नबिताउनुहोस्, तर केही न केही नगरी नबस्नुहोस्। तपाईँले काम गर्ने ठाउँमा अविश्वासीहरू छन् भने भित्र जानु अगावै उनीहरूलाई कसरी उद्धार गराउने र शारीरिक काम गर्नु भनेको ठिक छैन भन्ने कुरा सम्झाउने योजना बनाउनुहोस्। मैले अझै भन्न खोजेको कुरा पनि वास्तवमा यही नै हो। आफ्नो मात्र काम नगर्नुहोस्, पानी नभएको ठाउँमा इनार नखन्नुहोस्। अविश्वासी भए उनीहरूको लागि प्रार्थना गर्नुहोस्, उनीहरूको लागि प्रार्थना गर्न थाल्नुहोस्। तपाईँ परमेश्वरको लागि ढोका खोल्न अनुरोध गर्नुहोस्, परमेश्वरसित अवसरको निम्ति अनुरोध गर्नुहोस्, परमेश्वरसित यति धेरै अलौकिक शक्ति माग्नुहोस् कि मानिसहरू अनायास तपाईँतिर आओस् र किन आएको भन्ने समेत थाहा नपाओस्। तपाईँले आफैले पुरा गर्ने सक्ने खाँचो कुनै छ भने त्यो पुरा गरिहाल्नुहोस् र यो कामको उच्च स्वरमा चर्चा नगर्नुहोस्, जस्तो कि हेर मैले कति ठुलो काम गरेको छु। मानौ कि तपाईँले निन्द्रामै आफ्नो खाँचो टार्नुभयो र बिउजिनु भयो। यो संसारमा परमेश्वरको प्रतिनिधि बन्ने सबैभन्दा राम्रो उपाय भनेको जसले बुझेका छैनन् र जो अयोग्य छन् उनीहरूको भलो गर्नु हो, तर ढिलो या चाँडो तपाईँद्वारा उनीहरूले परमेश्वरको प्रेम महसुस गर्नेछ र यसबाट आनन्दको अनुभूति गर्नेछ जुन उनीहरूले आफ्नो जीवनमा पहिला कहिले गर्न पाएका थिएनन्, तर तपाईँबाट भएको भन्ने थाहा पाउने छैन। तर ढिलो वा चाँडो उनीहरूमा पनि तपाईँ जस्तो हुने भोक जागृत हुनेछ।
अहिलेको सबैभन्दा ठुलो समस्या त के हो भने इसाईहरू खुसी हुन नसक्नुको पहिलो कारण मैले भन्न सुरु गर्दा हुन्छ। इसाईहरू खुसी छैनन् भन्ने कुराप्रति कतिजनाको सहमति छ? हो कि होइन? यो कुरामा आज स्वीकार गरौँ र आजबाट इमान्दार बनौँ। धेरै इसाईहरू असन्तुष्ट छन्। धेरै धेरै मानिसहरू दुखी छन् र असन्तुष्ट छन्। अनि थाहा छ, म त यो प्रचारको लागि मात्र परमेश्वरमा विश्वास गर्छु। मेरो बिहे भइहाल्यो भने म खुसी हुनेछु। परमेश्वर, मेरो विवाह भएन भने म खुसी हुनेछु। मेरो ठुलो घर भइदिएको भए परमेश्वर म खुसी हुनेछु। म तपाईँको सन्तान हो र त्यसैले मेरो ठुलो घर हुनुपर्छ। हे परमेश्वर, अब म के भन्छु भने यो ठुलो घर स्याहार्दा स्याहार्दै म त थकित भएँ। र अब एउटा नोकरको लागि म तपाईँमा विश्वास गर्दछु। हो कि होइन? मैले वास्तवमा भन्नु खोजेको तपाईँले बुझ्नुभयो। यहाँ कुनै कुराको अन्त्य छैन। तपाईँ कुनै कुराको पछाडि दगुर्नु पर्दैन। बाइबलमा लेखेको छ कि पहिला उहाँको राज्य र धार्मिकता खोज्नुहोस्, उहाँ हुनुको अर्थ खोज्नुहोस् र त्यसपछि आफसे आफ तपाईँतिर तानिँदै आउनेछ। तपाईँले पछ्याउनु छैन के सबको लागि तयार हुनुहुन्छ। इसाई असन्तुष्ट हुनुको पहिलो कारण यही हो, उनीहरूले धेरै थोक चाहेका छैनन्। यही कारणले हामीलाई दुःख भएको होइन। मानिसहरू दुःखी छन् किनभने उनीहरूले अरू कसैको लागि केही पनि गर्दैनन्। शिला, यसको अर्थ हो सानो विश्राम अनि एकछिनपछि यसबारे पनि मनन गरौँ। मलाई लाग्दैन कि म हतारिँदैछु, तपाईँहरूले यो बुझ्नुहोस्, होइन त? मानिसहरू दुखी छन् किनभने उनीहरू बढी काम गर्दैनन् र यही काम छ भने त्यो काम गर्दाको धेरैजसो समय उनीहरूले परमेश्वरको वचन जानेर गर्न जरुरी छ। हे परमेश्वर, के यो साँच्चै तपाईँ नै हुनुहुन्छ? के परमेश्वर तपाईँले साँच्चै नै मैले सिस्टर बाउनलाई हरेक आइतबार मण्डली लगोस् भन्ने चाहनुभएको हो? उहाँ त्यहाँसम्म एक्लै जान सक्नुहुन्न, तर परमप्रभु मैले त आत्माको अगुवाई स्वीकार्न स्वतन्त्र छु भन्न मात्रै जान्न खोजेको हुँ। आउँदो आइतबार मैले अगुवाई नगरोस् भन्ने चाहनुहुन्छ भने म स्वतन्त्र बस्न चाहन्छु। तपाईँ वास्तवमा त्यहाँ जान चाहनुहुन्छ वा हुन्न भनी नसोचिकनै त्यहाँ जान्छु भन्ने प्रतिबद्धता पोख्नु भएको छ, चाहे असुविधा होस् या सुविधा होस् वा असमयमा होस्। बलिदान भनेको श्राप वचन होइन। आमेन। मलाई थाहा छ आज हामीलाई रमाइलो भइरहेको छ। मेरो विचारमा हामीले केही प्रश्न सोध्न सक्ने आँट जुटाउनु पर्छ। मैले म आफैसित धेरै वर्ष अगाडि सोधेको एक प्रश्नले मेरो जीवन नै बदलिदियो। गलत के हो? गलत के हो? म मण्डली जाने गर्छु, म सभामा जाने गर्छु, मैले शैतानलाई हप्काउन जानेको छु, मैले यी सब आत्मिक युद्धबारे जानेको छु, मसित टेप छ, मैले टी-सर्ट किनेको छु, मैले स्टिकर पनि गाडीमा टाँसेको छु, तैपनि शैतानले मलाई किन बसमा राख्छ? म किन खुसी छैन? म किन खुसी हुन सक्दिनँ? परमेश्वर, तपाईँले म खुसी हुन नसक्नुको वास्तविक कारण भनिदिनुहोस्। यदि तपाईँले साँच्चैमा प्रश्न गर्न थाल्नुभयो भने परमेश्वरले सही उत्तर भनिदिनु हुनेछ। जस्तो कि मैले देवलाई बदलिन अनुरोध गर्दा पाएकी थिएँ, म के भन्छु भने मैले देवलाई परिवर्तन गर्न कठिन प्रार्थना गरेको थिएँ, यानि कि म प्रार्थनाको अति गहन अवस्थामा पुगेको थिएँ। अनि मैले सोचेँ र मैले भुइँमा एक मुड्की बजाएँ, हे परमेश्वर तपाईँले देवलाई बदलिदिनुहोस्, परमेश्वर तपाईँले उसलाई सत्य के हो देखाइदिनुहोस्, परमेश्वर हामी अहिले वचनमा पाएका छौँ र यो सेवकाईमा अगाडि जाने समय हो र परमेश्वर तपाईँले देवलाई बदलिदिनुहोस्, ऊ अति स्वार्थी छ। ल परमप्रभुले मलाई सानो मसिनो स्वरमा केही भन्नुभयो, मैले उहाँको स्वर सुने, देव वास्तवमा समस्या होइन। अवश्य त्यति बेलादेखि ऊ खुसी छ। हामी सधैँ हरेक कुराको दोष अरूलाई दिने गर्छौँ।
र हामी दुखी हुनुको कारण पनि अरू नै हुन् भन्न मन पराउँछौँ। मैले के जाने भने तपाईँलाई थाहा छ, मेरो निजी आनन्द भनेको अरू कसैको उत्तरदायित्व होइन। म खुसी छैन भने यो जरुरी छैन कि यसको कारण अरू नै होस्। डेभले धेरै फुटबल हेरेर वा धेरै गल्फ खेलेको कारण यस्तो भएको होइन। मेरो छोराछोरीले गर्दा मैले भनेको जस्तो नगरेर पनि यस्तो होइन। मेरो ब्याङ्क ब्यालेन्स कम भएकोले पनि यस्तो होइन। यदि खुसी छैन भने त्यसको कारण म भित्रै हुनुपर्छ, म भित्र हुनुपर्छ। केही न केही गलत त छ। या त मेरो आचरण खराब हुनुपर्छ, या त मेरो व्यवहार गलत हुनुपर्छ। परमेश्वरलाई प्रसन्न पार्यो भने उहाँले हामीलाई खुसी दिनुहुनेछ। र मलाई लाग्छ कि योभन्दा बढी हामीलाई अरू के चाहिन्छ। ल अब तयार हुनुहोस्, आफ्नो सिट बेल्ट बाँध्नुहोस्। हामीले आफैलाई बिर्सनु पर्नेछ। हामीले आफ्ना ससाना समस्याहरू बिर्सनु पर्नेछ, ससाना खाँचोहरू बिर्सनु पर्नेछ, ससाना उपलब्धिहरू बिर्सनु पर्नेछ। र हामीले हरेक दिन बिउजिएर यो भन्नुपर्नेछ कि परमेश्वर, म आफ्नै लागि केही गर्न सक्दिनँ, म आफूलाई तपाईँमा समर्पण गर्दछु, मलाई बदलिदिनुहोस्, मलाई जे गर्नुपर्ने हो त्यो गरिदिनुहोस्, मेरो समस्या हटाइदिनुहोस्। र भएन भने म सोच्नेछु कि मेरो समस्याको साथ स्वर्गको ढोका देखाइँदैछ, तर म तपाईँको साथमा छु। तपाईँलाई थाहा हुनुपर्छ कि म तपाईँको सङ्गतिमा रहँदा तपाईँले के पाउनुहुन्छ। अब म कहिले आफ्नो लागि क्षमा माग्दिनँ। म आज तपाईँसित यो माग्दैछु कि परमेश्वर, अरूको राम्रो जीवन बनाउन मैले के गर्नुपर्छ भन्ने कुरा देखाइदिनुहोस्। यहाँ धेरैजना आफ्नो समस्याको जवाफ परमेश्वरबाट पाउनको लागि आउनुभएको छ र अहिले म तपाईँको समस्याको जवाफ दिइरहेको छु। तपाईँले जवाफको लागि परमेश्वरसित फेरि एकपटक प्रश्न गर्नुपर्ने छैन, किनकि जवाफ त मैले दिएको छु। तपाईँको मन आफूबाट मुक्त राख्नुहोस् र परमेश्वरबाट अरूलाई तपाईँद्वारा आशिष दिन मद्दत गर्नुहोस्। अन्नको दाना भुइँमा झरेर नमरेसम्म त्यो एक्लो हुन्छ, तर जब मर्छ त्यसबाट अझ बढी फल प्राप्त हुन्छ। अरूमाथि तपाईँले कस्तो प्रभाव छोड्नु भएको छ त? तपाईँलाई साँच्चै नै असल उदाहरण बन्नुहुन अभिप्रेरित गर्न चाहन्छु। तपाईँ एक उदाहरण हुनुहुन्छ, म पनि उदाहरण हुँ, तर मैले त निर्णय गर्नुपर्छ कि खराब उदाहरण हुन चाहन्छु कि असल उदाहरण। हाम्रो रोजाइ अति नै महत्त्वपूर्ण छ र बाइबलमा लेखेको छ कि म तिम्रो अगाडि जीवन र मृत्यु राखिदिनेछु, जीवनलाई रोज्नुहोस्। म चाहन्छु कि तपाईँहरू मसितै रहनुहोस्, यहाँ दिएको सबै जानकारी टिप्नुहोस् र अन्तमा कतै नजानुहोला, म फेरि आउनेछु।
जोइस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।